दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। हामी एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत अब बिहानी संवादमा प्रवेश गर्दैछौँ। सातामा 6 दिन आइतबारदेखि शुक्रबारसम्म यो समयमा हामी समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला प्रस्तुत गर्ने गर्दछौँ। आज हामी बाल अधिकार र अन्य सामाजिक सवालहरूमा भूमिका चाहिँ कस्तो बनाउनुपर्छ हरेक व्यक्तिहरूको इन्डिभिजुअल्ली, खास गरी बालबालिका भनेको भविष्यका कर्णधार हुन् भनेर भन्दै गर्दा त्यसको फाउन्डेसनको अवस्था चाहिँ के छ अहिले, खास बालबालिका आधार कसरी तयार गरिराखेको छौँ हामीले, हाम्रो समाजको वस्तुस्थिति के छ, खास गरी अझ सहरी क्षेत्रहरूमा बाल अधिकार हननका घटनाहरू बढी भएका देखिन्छन्, किनभने बाल मजदुर अथवा बाल श्रमिकहरूका सङ्ख्यात्मक हिसाबले सहरी क्षेत्रहरूमा, औद्योगिक क्षेत्रहरूमा बालबालिकाहरूको प्रयोग बढी भइरहेको पाइएको छ। यसलाई न्यूनीकरणका लागि यस्ता सम्बद्ध सरोकार राख्ने निकायहरूको भूमिका चाहिँ कस्तो हुनुपर्थ्यो, कस्तो भइरहेको छ भन्ने विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ बाल अधिकार कर्मी तथा सामाजिक अभियन्ता साहिल अन्सारीज्यूलाई। सबैभन्दा पहिले आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? के छ, कस्तो चल्दैछ अहिले यो सामाजिक गतिविधिहरू, के के गरिराख्नु भएको छ? तपाईँहरूको संस्थागत रूपमा पनि तपाईँ बाल अधिकारका क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँहरूको गतिविधिहरू संक्षेपमा सुनौ, अहिले के के भइरहेका छन्, त्यसपछि हामी अन्य वस्तुस्थितिका बारेमा कुरा गरौँला।
अहिले हामी निरन्तर रूपमा बाल अधिकार र बालमैत्री स्थानीय शासन, खास गरी चाहिँ हामीले भन्छौँ चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्स, त्यसलाई चाहिँ विशेष गरी इन्डिकेट गरेर चाहिँ हामीले अहिले कामहरू गरिरहेको छौँ। त्यस अन्तर्गत हामीले नेपालगञ्ज उपमहानगरपालिकालाई बालमैत्री नगरको रूपमा विकास गर्ने, बालमैत्री नगरको रूपमा घोषणा गर्ने, यसलाई निरन्तरता दिने र बालमैत्री स्थानीय शासनले निर्दिष्ट गरेको इन्डिकेटरहरूलाई कसरी चाहिँ हामीले त्यसलाई त्यो इन्डिकेटरमा चाहिँ काम गर्न सक्छौँ, त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ, त्यो विषयमा इन्डिकेटर वाइज अहिले हामीले कामहरू गरिरहेको छौँ। हामीले प्रोफाइलहरू तयार गर्ने प्रयासहरू गरिरहेको छौँ, किनभने विशेष गरी कुनै पनि रोगको उपचार गर्नुभन्दा अगाडि रोगको बारेमा पत्ता लगाउनु एकदमै आवश्यक छ। त्यसकारणले हामीले प्रोफाइलहरू बनाउने कामहरूलाई निरन्तरता अगाडि बढाएका छौँ र त्योभित्र पनि जुन बाल अधिकारका समसामयिक विषयहरू छन् र जुन सवालहरू छन्, जुन अहिले कतिपय कुराहरू बजेटमा आउने कुराहरू छ, त्यसलाई रेस्पोन्स गर्नको लागि हामी अहिले तयार भएर कामहरू चाहिँ निरन्तर रूपमा चाहिँ गरी पनि रहेको छौँ र त्यसलाई अझै प्रभावकारी ढङ्गले कसरी काम गर्न सकिन्छ त्यसमा प्लानिङहरू चाहिँ अहिले हामी गरिरहेछौँ।
जस्तो कस्तो देखिन्छ भने एकजना आम मानिसहरूले हेर्दै गर्दाखेरि तराई मधेस क्षेत्रमा हुर्किरहेका व्यक्तिहरू र पहाडी क्षेत्रमा बसोबास गरिरहेका र हुर्किरहेका व्यक्तिहरूमा श्रमिकको सङ्ख्या, खास गरी औद्योगिक क्षेत्रहरू भएका सहरी क्षेत्रहरूमा बाल श्रमिकहरू बढी देखिन्छन्। खास गरी तराई मधेसमा हुर्किएका व्यक्तिहरूको आबद्धता चाहिँ बढी हुने गर्दछ, त्यस्तो देखिएको छ। बाँकेमा पनि यो तराई मधेसकै क्षेत्र अन्तर्गत पऱ्यो, यहाँ पनि थुप्रै त्यस्ता बाल श्रमिकहरू, चाहे त्यो अटोमोबाइल्सको क्षेत्रमा किन नहोस्, होटल लाइनमा किन नहोस् अथवा यातायात क्षेत्रमा किन नहोस्, व्यापक मात्रामा बालबालिकाहरूको प्रयोग भएको पाइराखेको छ। यसका खबरदारीका गर्ने निकायहरूको प्रभावकारिता यहाँहरूले कसरी हेर्नु भएको छ? एउटा बाल अधिकार कर्मीका दृष्टिकोणले अधिकार कर्मीहरूको भूमिका कस्तो पाउनु भएको छ र सम्बद्ध सरोकार राख्नेहरूको भूमिका चाहिँ कस्तो छ यो सवालमा?
अब पहिलो कुरा त के हो भन्दाखेरि हामीले बाल श्रमको विषयमा हामी कहाँ कानुन कस्तो छ भन्दाखेरि आजभन्दा लगभग लगभग 2056 सालमा होइन, 2056 सालमा बाल श्रम निषेध नियमित गर्ने ऐन बनेको थियो, 56 सालमा बनेको थियो। त्यतिखेरको अवस्था कस्तो थियो र अहिलेको अवस्थामा धेरै फरक भइसकेको छ। देशकै संरचना नै चेन्ज भयो, सङ्घीयता आइसक्यो, धेरै कुराहरू बदलिँदो परिवेशमा हामी छौँ। त्यति बेलाको कानुन र अहिलेको अवस्थाको लाई हेरेर हेर्ने भने कानुनमा धेरै संशोधन गर्नुपर्ने आवश्यकताहरू देखिन्छ। र अरू ठाउँ भन्दाखेरि अब नेपालगञ्ज सहर या भनौँ औद्योगिक सहरहरूमा बाल श्रमहरू देखा पर्नु स्वाभाविक पनि हो, तर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई कसरी रोक्न सकिन्छ, त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ, त्यो जिम्मेवारी भनेको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको सरकारको हो। हेर्नुहोस् होइन, सरकारको त हो, तर त्यो सँगसँगै परिवारको जिम्मेवारी पनि त्यहाँ हुन जान्छ। हामी सामाजिक अभियन्ताहरू, हामी अधिकारकर्मीहरूले सरकार र परिवार बिचको एउटा पुलको काम गरिदिने हो, हामीले खबरदारी काम गरिदिने काम गर्ने हो। जस्तै अहिले म नेपालगञ्ज उपमहानगरपालिकाको स्थानीय बाल अधिकार समितिमा छु भनेपछि हामीले के गर्ने हो भन्दाखेरि हामीले अनुगमनका कामहरूलाई अगाडि बढाइदिनुपर्छ। हामीले खबरदारी गर्ने काम गरिदिनुपर्छ। हामीले बाल अधिकार समितिका बैठकहरूमा निरन्तर रूपमा नेपालगञ्ज सहरमा या अन्य ठाउँहरूमा कसरी चाहिँ बाल श्रमहरू भइरहेको छ त्यसको डेटाहरू विश्लेषण गर्ने कुराहरू, त्यो किन भइरहेको छ, के कारणले भइरहेको छ होइन। अहिले त अवस्था कस्तो छ भन्दाखेरि आर्थिक अवस्था एकदम घरको कमजोर छ। अब उसले 2 रुपियाँ कमाउँदैन भने उसको घर परिवार कसरी पल्छ? कि सरकारले उसलाई चाहिँ त्यो उसको सबै आधारभूत आवश्यकताहरू पुरा गर्नु पर्यो होइन।
पुरा गरिदिनु पर्यो,
होइन भने त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? जस्तै बाल श्रम निषेध नियमित ऐन 2056 ले के बोलेको छ भन्दाखेरि पहिलो कुरा त 14 वर्ष मुनिको बालबालिकालाई काममा लगाउन पाइँदैन।
पाइँदैन,
14 भन्दा माथि लगाउने हो भने होइन निकृष्ट प्रकारको काममा लगाउन पाइँदैन, पहिलो कुरा। त्यसको दर्ता राख्नु पर्यो, अभिलेखीकरण गर्नु पर्यो श्रम कार्यालयमा।
अभिलेखीकरण हुनुपर्छ,
त्यो बच्चालाई कति घन्टा काममा लगाउने, रातिको समयमा लाउन पाउने कि नपाउने, उसको शिक्षाको अधिकारलाई हनन गर्न पाइँदैन। यी सबै कुराहरू यदि बाइदवे कसैले लगाएको पनि छ भने पहिलो कुरा त हामी लगाउनै प्रोत्साहन गर्दैनौँ, तर अवस्था हेरेर भइ नै हाल्यो भने के गर्ने त होइन? भइहाल्यो भने यी सबै कुराहरूलाई अनुगमन गर्ने कुराहरू, उसलाई खबरदारी गर्ने कामहरू गर्नुपर्छ। अहिले स्थानीय सरकारहरूले पनि र सङ्घ संस्थाहरूले पनि के गरिदिनुपर्छ भन्दाखेरि ती बालबालिकाहरूलाई श्रमबाट, निकृष्ट प्रकारको श्रमबाट बाहिर ल्याएर कसरी उसको शिक्षाको अधिकारलाई हामीले उ गर्न सक्छौँ, कसरी उसलाई चाहिँ भोकेसनल ट्रेनिङहरू मार्फत उसलाई चाहिँ होइन एउटा आत्मनिर्भर बनाउन सकिन्छ, एन्टरप्रेन्योरसिप कुराहरूमा उसलाई जोड दिन सक्छ। त्यो विषयमा हामीले बुलन्द रूपमा आवाजहरू चाहिँ उठाइ नै रहेको छौँ।
कस्तो छ अहिलेको बाँकेको यो चित्रलाई हेर्ने हो भने, बिम्ब हेर्ने हो भने, जस्तो हामीले देखिराखेका छौँ यातायातका साधनहरूमा ढोकामा झुन्डिएर हिँडिरहेका बालबालिकाहरू अहिले केही हदसम्म सङ्ख्या कम भएको त देखिन्छ, तर होटेलमा भाँडा माझिरहेको अवस्थामा, त्यो सामानहरू डेलिभरी गरिरहेको अवस्थामा हामी भेट्छौँ।
बिल्कुल भेट्छौँ र भेटेका पनि छौँ र खबरदारी पनि गर्दै आएका छौँ।
खबरदारीले कतिको रूपान्तरण भयो के देखिन्छ?
अब हामीले गर्ने त खबरदारी हो, हामीले सरकारलाई झकझकाउने हो होइन।
अनि त्यसपछि सरकारको रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ तपाईँ?
रेस्पोन्स, उहाँहरूको रेस्पोन्स खासै राम्रो आउँदैन हेर्नुहोस् होइन। यो कुरामा हामीले सधैँ हाम्रो लोकल गभर्मेन्टलाई, प्रशासनलाई हामीले भन्दाखेरि उहाँहरूलाई पनि कानुनले कतिपय कुराहरूले बाँधिएको छ र अर्को कुरा पनि त्यो विषयमा चासो लिँदो हुँदैन, किनभने हामीले बालबालिकाको विषयलाई खासै प्राथमिकीकरण गर्दै गर्दैनौँ पहिलो कुरा होइन। सरकारकै प्रतिवेदनमा हेर्नुहोस् या सरकारको नीति तथा कार्यक्रम हेर्नुहोस्, बजेट हेर्नुहोस्, बालबालिका भनेका त सबैभन्दा लास्टका विषय होइन, सबैभन्दा कान्छो मन्त्रालयको रूपमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, त्यो पनि त्यहाँ कोही मन्त्री जान पनि मान्दैन। हेर्नुहोस् कस्तो यो विडम्बना छ क्या, सबैलाई भौतिक पूर्वाधार, गृह, अर्थ सबैलाई चाहियो, तर महिला बालबालिका मन्त्रालयमा त ल गइदिनुहोस् न गइदिनुहोस् न भन्ने विषयमा अहिले तपाईँलाई थाहा छ समाचार माध्यममा फलानु मन्त्रालय फलानु पार्टीको भागमा, फलानु मन्त्रालय फलानुको भागमा भनेर समाचार आउँछ हेर्नुहोस्। तर महिला तथा बालबालिका विषयको मन्त्रालयमा कोही मन्त्रीले माग गरे भने सुन्नु भएको छ? सुन्नु भएको छैन।
भाग पुर्याउनलाई पुर्याउनु पर्ने भयो।
भाग पुर्याउनलाई मात्र, तर बालबालिकाको विषयमा हामीले प्राथमिकीकरण गर्दै गर्दैनौँ नि। हामीले कानुन छ, हामीसँग संविधान छ, संविधान सँगसँगै हामीसँग बालबालिका सम्बन्धी ऐन छ, ऐन सँगसँगै हामीसँग त्योसँग नीतिको नियमावली छ, विभिन्न नीति छ, रणनीति छ, अन्तर्राष्ट्रिय स्तरमा गरेका कन्भेन्सनहरू छ। हामीलाई कानुन रूपले कहीँ रोक्दै रोक्दैन, तर पनि हामीले पटक पटक भन्छौँ हाम्रो स्थानीय सरकारका नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत अथवा बाल कल्याण अधिकारी अथवा समग्रमा जिल्लाको गृह व्यवस्थापन हेर्ने प्रशासन कार्यालय, श्रम कार्यालय, हामीले पटक पटक भन्दै आएको छौँ तपाईँहरू अनुगमन गर्नुहोस्। तपाईँलाई कानुन थाहा छ, बाल श्रम जुन 56 सालमा आएको ऐन छ, त्यो ऐनमा प्रष्ट भएका कुराहरूलाई त्यहाँ तपाईँले त्यसलाई अनुगमन मात्रै गरिदिनुहोस्, त्यसपछि हेर्नुहोस् त कम आउँछ कि आउँदैन। अहिले पहिलाभन्दा त अलिकति केही नभए पनि हाम्रो यातायातमा कुरा कम भएको छ, इट्टा भट्टामा कम हुन लागेको छ। हामीले इट्टा व्यवसायी सङ्घ जुन हाम्रो निर्माण गर्नुभएको थियो उहाँ केन्द्र समितिमा, त्यसपछि उहाँहरूले यहाँ पनि धेरै कार्यक्रमहरू गर्नुभयो। उहाँलाई हामीले के रिक्वेस्ट गर्यौँ भन्दाखेरि तपाईँहरूले इट्टा भट्टामा बालबालिकाहरू त्यहाँ प्रयोग भएका छन्, तपाईँहरूले इट्टा भट्टालाई चाइल्ड फ्रेन्डली घोषणा गर्दै अगाडि बढ्नुहोस्, बालश्रम मुक्त गर्दै बढ्नुहोस्। एकैचोटि सबैलाई बालश्रम मुक्त घोषणा गर्न सकिन्न, तर एउटा एउटा इट्टा भट्टालाई त गर्न सकिन्छ नि। अघिल्लो वर्षदेखि उहाँहरूले केही इट्टा भट्टाहरूलाई बालश्रम मुक्त भनेर घोषणा गर्दै आउनु भएको छ। हामीले इट्टा भट्टामा काम गर्ने बालबालिकाहरूको तथ्याङ्क सङ्कलन गर्ने प्रयास गर्दैछौँ। हामीले त्यही भएर भन्थ्यौँ, हामीले उपमहानगरपालिकामा यो वर्ष हामीले बालिकाको स्थितिपत्र प्रोफाइल हामीले जबसम्म प्रोफाइल हामीसँग यथेष्ट आउँदैन, हामी कहाँ कति बालबालिका छन्, हामी कहाँ कति बालबालिका बालश्रममा छन्, कति बालबालिका इट्टाभट्टामा काम गर्छन्, कति बालबालिका विद्यालयभन्दा बाहिर छन्, कति बालबालिकाले खोप पाए कि पाएनन्, हामीसँग एकिन तथ्याङ्क आइसकेपछि हामीले भोलिको दिनमा अन्य टेबल टक गर्न पनि सजिलो हुन्छ।
ओके
सरकारलाई माथिल्लो प्रदेश सरकारसँग भोलि डिबेट गर्नु पऱ्यो भने त्यो पनि गर्छौँ। भोलि अन्तर्राष्ट्रिय दात्री निकायसँग पनि हामीले सहयोग माग्दाखेरि त्यो यथेष्ट डाटा दिएर काम गर्न सक्यौँ भने अब यो वर्ष हामीले यो गऱ्यौँ, अर्को वर्ष हामी योमा जान्छौँ। अब यो यति वडालाई चाहिँ हामीले बालश्रममुक्त अथवा बाल मैत्री नगरको रूपमा, बालमैत्री वडाको रूपमा विकास गर्न सक्छौँ भनेर त्यो किसिमको चाहिँ हामीले एउटा प्लान गरेर चाहिँ आइरहेको छौँ। अर्को कुरा, मलाई झन्डै झन्डै एक वर्ष भयो बालमैत्री यो बाल अधिकार समितिमा सदस्य भएको।
ओके।
हुन त बाल अधिकारको क्षेत्रमा त क्रियाशील लगभग लगभग एक दशकभन्दा बढी छु। हामीले यो वर्ष नगरपालिकामा पनि के योजना बनाइरहेको छौँ र अन्य ठाउँमा पनि के बसेर योजना बनाउँदैछौँ, बाल अधिकारको क्षेत्रमा काम गर्ने गैर सरकारी सङ्घ संस्थाहरूको अवलेखीकरण हुनुपर्छ। वैशाख जेठ असारमा असारे बजेट चलाउनका लागि मात्र गैर सरकारी संस्थाले परिचालन गर्ने होइन। जिम्मेवार भनेको सरकार हो, सबभन्दा पहिला सरकार हो, सरकारलाई जिम्मेवार बनाउनु पर्छ। गैर सरकारी संस्थाको अवस्था बडा दयनीय छ हेर्नुहोस् होइन, यो यति यहाँनिर बोलिराख्दा मलाई कुनै पनि छैन, तर के विडम्बना भन्दाखेरि उहाँहरू जेठमा असारमा सबै कुरा आफूलाई बुझ्नुहुन्छ, मै हो सरकार, मै हो सबै कुराहरू, मैले नै गर्ने हो भन्ने गर्नुहुन्छ। तर जब असारको 25-26 गते हुन्छ, क्लोज हुन्छ, त्यसपछि साउनदेखि उहाँहरूको अत्तो पत्तो हुँदैन। कतिपयका है मोमेन्ट शून्य हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ उहाँहरू नै सबै ठेकेदार, उहाँ नै सबै कुरा, उहाँ सरकार, सबै कुरा उहाँले गर्नु।
मुभमेन्ट शून्य हुने भयो।
केही सङ्घ संस्थालाई छोडेर बाँकी सबै अहिले तपाईँ के अरे निकाल्नुहोस् डाटा, स्थानीय सरकारसँग सूचनाको आरटीआई फाइल गरेर माग्नुहोस् त कतिले के के कार्यक्रम सञ्चालन गरे, त्यसको उपलब्धि के हो।
ओके।
हामीले यति बेला कार्यक्रम सञ्चालन गऱ्यौँ भने दसैँ असार दसैँ के अरे तिहारपछि कार्यक्रम गऱ्यौँ भने, ल मानौ फागुनतिर कार्यक्रम गऱ्यौँ भने कमसेकम त्यसको रिजल्ट पनि त खोज्ने हो नि, त्यसको चेन्ज के आयो त होइन, आउटपुट के आयो त भन्दाखेरि त्यो कुरा पनि त त्यहाँनिर हामीले हेर्ने हो नि। अब असारमा लास्टमा कार्यक्रम हुन्छ, त्यसपछि त्यसको मूल्याङ्कन कसले गरिदिने हो, त्यसको इभ्यालुएसन कसले गरिदिने हो, त्यसको रिजल्ट कसरी मापन गर्ने हो, कुनै हुँदैन। हेर्नुहोस्, बट यो बहुत ठुलो कुरा चाहिँ विडम्बना हो।
र अब तपाईँहरूसँग जोडिएर कुरा गरौँ। तपाईँले पनि भन्नुभयो करिब 10 वर्ष एक दशकदेखि बाल अधिकारको क्षेत्रमा काम गरिरहेको छु भन्नुभयो। तपाईँले अघि जुन अन्य संस्थाहरूलाई प्रश्न गर्नुभएको छ त्यही प्रश्न मैले तपाईँलाई सोधेँ भने तपाईँका मुभमेन्टहरूले ल्याएका चेन्जहरूलाई तपाईँहरूले गर्वका साथ भन्दाखेरि बाँकेमा के चेन्ज गर्नुभयो?
हामीले बाल अधिकारको क्षेत्रमा काम गर्न सुरु गर्दै गर्दा मेरो त जर्नी त अब चाइल्ड क्लबबाट भएको हो होइन। हामीले चाइल्ड क्लबमा आएपछि हामीले सर्वप्रथम हाम्रो स्तरबाट होइन, हाम्रो स्तरबाट गर्ने कामहरू बालबालिकाहरूलाई राइट टु पार्टिसिपेसनको कुराहरू, त्यो पनि मिनिङफुल राइट टु पार्टिसिपेसन, त्यो कुरामा हामी अर्थपूर्ण सहभागिताको कुरालाई हामीले अगाडि बढायौँ।
अर्थपूर्ण सहभागिताका लागि
त्यसपछि हामीले विभिन्न किसिमका अवेरनेस लेभलका कामहरू, स्थानीय सरकारलाई झिझगाउने कामहरू, स्थानीय तहका हरेक नीति प्रक्रियामा बालबालिकाको सहभागिता हुनपर्छ भन्ने कुराहरूको अभियानहरू सञ्चालन गर्ने, विभिन्न सङ्घ संस्थाहरूसँग, विभिन्न स्थानीय सरकारसँग, स्थानीय सरकार नहुँदा पनि स्थानीय गभर्मेन्टलाई हाम्रो नगरपालिका, गाउँपालिका, उपमहानगरपालिकाहरूसँग सहकार्य गरेर कामहरू गर्ने, त्यहाँका बालबालिकाहरूको जुन बालमैत्री स्थानीय शासन जुन एउटा मुभमेन्ट नै छ होइन, सङ्घीय मामिला मन्त्रालय अन्तर्गत तालुकदार मन्त्रालय हो, त्यो नेपाल सरकारले जारी गरेको बालमैत्री स्थानीय शासन रणनीति र कार्यान्वयन कार्यविधि त्यो टेकेर हामीले कामहरू गरिरहौँ। र अर्को कुरा त्योभित्र रहेका इन्डिकेटरहरूमा बालविवाहका कुराहरूमा, बालविवाह के अरे त्यसको बारेमा जनचेतना मात्रै होइन कि त्यसको विषयमा कसरी त्यो साँच्चीकै बालविवाह मुक्त नै गर्ने, कसरी पनिसमेन्टका कुराहरू हुनसक्छ, कानुनी प्रक्रियाको कुरा हुनसक्छ, ग्रासरुट लेभलमा काम गर्ने कुराहरू, त्यहाँका व्यक्तिहरूलाई वास्तवमा बाल अधिकार के हो त होइन, बाल अधिकारको विषय भनेको त एउटा बाल अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तिको मात्रै विषय होइन, त्यो भनेको सबै निकायको सबै अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको साझा सरोकारको विषय हो भन्ने कुरा बुझ्नुपर्छ।
सरोकारको विषय।
हामीले भन्छौँ नि बाल बालिका राष्ट्रिय गौरव हो हेर्नुहोस्, होइन, हामीले त्यो मुद्दालाई लिएर अगाडि बढेको छौँ। यो नारा सुनेर कतिलाई हाँसो पनि लाग्छ। बाल अधिकारका क्षेत्रमा काम गर्नेहरूलाई बालिका राष्ट्रिय गौरव हुन् मात्रै चाहिँ के अरे नजर आउँछ, के अरे महिला अधिकारको क्षेत्रमा काम गर्ने महिला राष्ट्रिय गौरव हुन् भन्ने आउँछ। तर वास्तवमा यो कुरा सबै आफ्नो ठाउँमा राष्ट्रिय गौरव हुनुहुन्छ, तर बालबालिका सबैभन्दा ठुलो हाम्रो देशको राष्ट्रिय गौरव हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले हिमालका कुरा गर्छौँ, चुरे संरक्षणको कुरा गर्छौँ, वन जङ्गलको कुरा गर्छौँ, त्यसपछि ठुला ठुला चाहिँ वनस्पति, वन्यजन्तु, के अरे जडीबुटीका कुरा गर्छौँ। यी सबै कुराहरू राष्ट्रिय गौरव हुन् भने, सगरमाथा राष्ट्रिय गौरव हो भने, अन्नपूर्ण राष्ट्रिय गौरव हुन् भने हाम्रा बालबालिका के हुन् त? हाम्रा बालबालिका राष्ट्रिय गौरव हुन् भन्ने कुरा बुझ्नुपर्छ। आजका बालबालिकामा राम्रो लगानी भएन भने भोलि यो समाज राम्रो होला, यो देश राम्रो जाला, यो देश राम्रो दिशातिर जाला भन्ने कल्पना गर्न सकिन्छ?
अहिले तपाईँ बाँके अझै विशेष गरी नेपालगञ्जलाई केन्द्रमा राखेर काम गरिरहेको अवस्थालाई हेर्ने हो भने बाँकेमा अहिले सङ्घीयतापछि प्राप्त जुन संरचना छ, सरकारी संरचना, उपमहानगरपालिकाको कुरा गरौँ, त्यहाँ चाहिँ बालबालिकाको क्षेत्रमा गरिएको लगानीलाई तपाईँहरू जस्ता बाल अधिकार कर्मीहरूले अथवा अभियानकर्मीहरूले, अभियन्ताहरूले कसरी हेरिरहनु भएको छ?
बिल्कुल सकिँदैन।
कस्तो छ त्यहाँको बालबालिकाको क्षेत्रमा गरिएको लगानी र अपेक्षित प्रतिफलको कुरा गर्ने हो भने चाहिँ अवस्था के छ
अब अपेक्षित प्रतिफल कस्तो छ भनेपछि हामीले प्रयासहरू गर्दै गर्दा चाहिँ धेरै सकारात्मक चाहिँ परिवर्तन चाहिँ मैले हेरेको छु, होइन।
सरकारका तर्फबाट? है, ओके, सरकारका तर्फबाट भएको लगानी र अपेक्षित प्रतिफल।
सरकारकै तर्फबाट हामीले मानव स्थानीय तहमा प्रत्येक स्थानीय तहमा र वडाहरूमा चाहिँ बाल अधिकार समितिहरूको गठन, बालमैत्री स्थानीय शासन समितिको गठन र त्यो सँगसँगै हिजोको दिनमा एउटा जिल्लामा एकजना बाल कल्याण अधिकारी हुनुहुन्थ्यो, अहिले कमसेकम 753वटा चाहिँ स्थानीय तहमा बाल कल्याण अधिकारीको व्यवस्थाको कुराहरू छ।
ओके
प्रत्येक वडामा बाल अधिकार समितिको गठन भएको छ, त्यहाँनिर पनि एकजना वडा सदस्यलाई चाहिँ बाल अधिकारको विषयमा हेर्नका लागि हामीले त्यो जिम्मेवारीहरू प्रदान गर्दै आएका छौँ। तपाईँहरू हेर्नुहोस्, एकजना वडा सदस्य कमसेकम यो बाल अधिकारको विषयमा, बालमैत्रीको विषयमा हेर्न पर्छ र बजेट विनियोजनको कुराहरूमा पहिलाका भन्दा अहिले चाहिँ राम्रो चाहिँ परिवर्तनहरू चाहिँ हेर्दै, यद्यपि यसलाई सन्तोषजनक मान्न सकिन्न, तर चित्त बुझाउनको लागि कमसेकम यति त भएको छ।
ओके
किनभने पहिला सङ्घीयताभन्दा अगाडिको बजेटको कुरामा हेर्ने हो भने जनशक्ति परिचालनको विषयमा अहिले राम्रो छ, तर बजेटको कुरामा हेर्ने हो भने योभन्दा अगाडि चाहिँ पहिला बालबालिकाको विषयमा स्थानीय स्वायत्त शासन ऐन 2055 अनुसार एउटा बाध्यकारी व्यवस्था थियो कि बालबालिकाको लागि 10% र बालमैत्री स्थानीय शासन अवलम्बन गरेको स्थानीय तहलाई, नगरपालिकालाई 15% बालबालिकाको विषयमा छुट्याउनु पर्थ्यो।
ओके
तर अहिले हेर्नुहोस् 5% पनि के अरे एउटा स्थानीय तहले बालबालिकाको विषयमा विनियोजन पाइँदैन।
गरेको पाइँदैन।
5% ग्यारेन्टीका साथ भन्न चाहन्छु म, 5% पनि छैन।
ओके ओके ओके।
एउटा कुनै नगरपालिकाले 10 लाख छुट्याएको छ, कुनै 20 लाख छुट्याएको छ। एउटा नगरपालिकाको उपमहानगरपालिकाको बजेट कति हुन्छ? अरबौँको हुन्छ, होइन? भनेपछि उहाँहरूको त्यसको क्यालकुलेसन गर्नु भने 5% पनि बालबालिकाको लागि विनियोजन गरिँदैन। यद्यपि केही हदसम्म राम्रो कामहरू अहिले, किनभने नयाँ नयाँ जनप्रतिनिधिहरू आउनुभयो, होइन, 5 वर्ष उहाँलाई सिक्दै लाग्यो, अब यो जनप्रतिनिधि आउनु भएको छ, उहाँलाई पोजिटिभ तरिकाले हामीले कन्भिन्स गरिरहेको छौँ। धेरै कन्भिन्स भएर पनि बालविवाह मुक्त घोषणा भएको छ, होइन, बालबालिकाको लागि चासो का साथमा कामहरू गर्नुभएको छ। नगरे भए त देशभरका थुप्रै स्थानीय तहहरू बालमैत्री घोषणा भएको छन्, ठुल्ठुला उपमहानगरपालिकाहरू, नगरपालिकाहरू, गाउँपालिकाहरू भएको छ। सकारात्मक परिवर्तनले गर्दा त भएको। अब हामीले थुप्रै ठाउँमा, म यहाँ बस्दै गर्दा म NCFLG फोरममा पनि छु, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च छु, राष्ट्रिय मञ्चको सदस्य पनि हो म। भनेपछि हामीले बाल अधिकारको क्षेत्रमा, बालमैत्रीको क्षेत्रमा काम गर्ने संस्थाहरूको साझा सङ्गठन हो त्यो। हामीले त्यो विषय त्यहाँ बसेर पनि अब स्थानीय तहहरूलाई खबरदारी गर्ने कामहरू, सल्लाह सुझाव दिने कामहरू, टेक्निकल सपोर्ट गर्ने कामहरू त्यो पनि हामीले गर्दै चाहिँ आएको छौँ।
अहिलेका संरचनाहरू बालमैत्री छैनन् भन्ने गुनासो पनि छ। नेपालगञ्ज उपमहानगरपालिकालाई केन्द्रमा राखेर संवाद गर्ने हो भने अथवा बाँकेका केही सरकारी कार्यालयहरूलाई राखेर हेर्ने हो भने ती संरचनाहरू स्थानीय शासन ऐन अथवा बालमैत्री शासनका लागि घोषणा गर्नुपर्ने मापदण्डभित्रका छन्?
बिल्कुल छैन। एउटा भनौँ न, मानौ नेपालगञ्ज उपमहानगरपालिका मानौँ अथवा कुनै पनि सरकारी कार्यालय हेर्ने हो भने म अहिलेसम्म गएको कुनै राम्रो पनि होला, होइन, राम्रोलाई सम्मान गर्नुपर्छ, नराम्रोलाई फेरि नराम्रो भन्दा पनि हामी त्यसलाई कसरी सल्लाह सुझाव दिन सक्छौँ। वास्तवमा एउटा अपाङ्ग मान्छे जान्छ भने नगर प्रमुखको कोठा माथि छ, उसले कसरी भेट्न सक्छ?
होइन? हामीले सोच परिवर्तन गर्ने हो भने हामीले त्यहाँ अपाङ्ग मैत्री पनि गर्न सक्छौँ, बाल मैत्री पनि गर्न सक्छौँ, समग्रमा नागरिक मैत्री गर्न सक्छौँ, होइन? तर हामीले त्यहाँ सोचमा परिवर्तन ल्याउनु पर्यो नि त, होइन? अहिले हेर्ने हो भने त्यहाँ बाल मैत्रीको कुराहरूमा, खानेपानीका धाराको कुराहरूमा, हामीले के अरे चुकुलका कुराहरूमा थुप्रै कुराहरू छ क्या। जस्तै त्यहाँनिर संरचनाहरूमा हाम्रो इन्फ्रास्ट्रक्चर जुन छ त्यो चाइल्ड फ्रेन्डली या के अरे नागरिक मैत्री भएन भन्ने गुनासोहरू चाहिँ आइ नै रहेको छ। हामीले उपमहानगरपालिकालाई पनि धेरैचोटि भन्यौँ, यो संरचना चाहिँ अपाङ्ग मैत्री छैन, होइन?
ओके
अपाङ्ग मैत्री छैन भन्ने कुरा हामीले पटक पटक भन्दै आयौँ। हामीले हरेक ठाउँमा जाँदाखेरि यो ठाउँ हामीले स्थानीय तहका कोठाहरूमा, स्थानीय तहहरूको त्यो बिल्डिङमा पनि भन्दै आएछौँ, यो चुकुल त बालमैत्री भएन भन्ने कुरामा पनि हामी कुरा गर्छौँ, होइन? यो सिँढी बालमैत्री भएन, एउटा अपाङ्ग बालबालिका त्यहाँ मानव नगर प्रमुखलाई भेट्न चाहन्छ अथवा कुनै डिपार्टमेन्टमा जान चाहन्छ भने अथवा कुनै कामले जान चाहन्छ भने कसरी जान्छ भन्ने कुरा हाम्रो सरकारी कार्यालयहरू को अबको बन्ने इन्फ्रास्ट्रक्चर, चाहे त्यो लिफ्टको कुराहरू होस्, चाहे त्यो कुन तरिकाले हुन्छ त्यो इन्जिनियरले सेट गर्ने कुरा हो, कसरी मैत्रीपूर्ण तरिकाले चाहिँ त्यो भौतिक संरचनाहरू निर्माण गर्न सकिन्छ, त्यो विषयमा हामीले झकझकाउँदै चाहिँ आएका छौँ। धेरै ठाउँहरूमा त अलि राम्रो पनि भइरहेको छ, होइन, सुधार चाहिँ भइरहेको छ, तर त्यसलाई चाहिँ एकदमै सबै सन्तोषजनक, सबै राम्रो आउटस्ट्यान्डिङ भयो चाहिँ भन्न मिल्दैन।
ओके, सुधार भइरहेछ भन्नु पर्यो, यसलाई सकारात्मक रूपमा लिँदै। ओके, अहिले अब पछिल्लो पटक बालबालिकाहरू यो दुर्व्यसनीको शिकारमा पर्ने अथवा लागु औषध प्रयोगकर्ताको सूचीमा कम उमेरका व्यक्तिहरूको पनि आबद्धता देखिन थाले त्यो विवरणहरूमा चाहिँ। यो बेलामा चाहिँ कस्तो भूमिका निर्वाह गरिदियो भने ती बालबालिकाहरू साँच्चीकै हामीले भनेका भविष्यका जुन सम्पत्ति हुन् हाम्रा बालबालिकाहरू भनेर भनिराखेका छौँ, त्यो अवस्थाबाट अब विचलित हुने खालको स्थिति बालबालिकाहरू देखिन थालेको छ, खास गरी बोर्डर एरियामा भएका यो अलिक बढी समस्या। अहिले त एकदमै हिमाली जिल्ला जहाँ बोर्डरको कल्पना पनि गर्न सकिन्न, जहाँ यातायातको पहुँच पुगेको छ, जहाँ सुविधा पुगेको छ, त्यहाँ पनि बालबालिकाहरू दुर्व्यसनीमा परिराखेको जस्तो देखिएको छ भनेर विवरणहरू आइरहेका छन्। बाँकेमा यसको अवस्था के छ, यसलाई न्यूनीकरणका लागि समन्वयात्मक भूमिका कहाँ कसरी के के भइरहेका छन् र अबको बाटो चाहिँ के हुन सक्छ?
अहिले अब दुर्व्यसनीको कुराहरूमा हेर्ने भने अहिले यो क्षेत्र होइन पश्चिम नेपालकै एउटा ठुलो सहरको रूपमा हामीले लिने गरेका छौँ, नेपालगञ्ज, त्यससँग जोडिएको हाम्रो कोहलपुर होइन, र आसपासका ठाउँहरूमा। अहिले हामी सीमावर्ती क्षेत्रमा छौँ, हामी के अरे बोर्डरसँग नजिकको छौँ। धेरै बालबालिकाहरू होइन, युवाहरू त्यहाँ चाहिँ लागु औषध दुर्व्यसनमा फसेको हामीले देखेका छौँ। त्यो एउटा बहुत डरलाग्दो अवस्था छ। त्यो सँगसँगै जोडिएको एउटा अर्को विषय छ, त्यसलाई फेरि हामीले कहिले पनि नकार्न हुँदैन। एउटा अहिले साइबर सेक्युरिटीको कुराहरू छ। साइबर सेक्युरिटीको कुरा र यो ड्रग्सको कुराहरूमा जनचेतना नै सबैभन्दा ठुलो उपाय हो जस्तो लाग्छ मलाई। अवेरनेस नै सबैभन्दा it's most important हो यो एउटा कुरा। र यसको विषयमा घर परिवारबाटै सुरु हुनुपर्छ। यसको लागि फेरि सरकारलाई ताक्न जरुरी मैले देख्दिनँ। मेरो छोरा, मेरो भाइ, मेरो घरको कुनै व्यक्तिले ढिलो किन आउँछ, किन के खाइरहेको छ भन्ने कुरा त स्कुल जान्छ कि जाँदैन, ऊ कोसँग छ, कोसँग हिँड्छ भन्ने कुराको विषयमा त मैले जानकारी राख्न पर्यो नि त। मस्ट पहिलो विषय त त्यो हो नि, होइन? भनेपछि त्यो विषयमा यदि बाई the way कोही त्यसमा फसेको नै छ भने हामीले त्यसलाई कसरी चाहिँ सुधार्न सकिन्छ? अब त्यसलाई घृणा गरेर हुन्छ कि त्यसलाई राम्रो तरिकाले सम्झाएर हुन्छ? हामीले एउटा ड्रग्समा फसेको मान्छे सुध्रेर आए पनि त्यसलाई यसरी त्यो घृणात्मक दृष्टिकोणले हेर्छौँ, फेरि त्यो मान्छे अर्को ड्रग्स चाहिँ एडिक्ट हुन्छ, हेर्नुहोस्, होइन? त्यो कुरालाई गर्नु हुँदैन। हामीले मानौ कुनै व्यक्ति लागु औषध दुर्व्यसनमा छ अथवा विभिन्न किसिमको विकृतिमा फसेको छ भने उसलाई सम्झाइ बुझाइ उसलाई कसरी हुन्छ, मान्दै मान्दैन अथवा उसले ठुलै कुनै आपराधिक गतिविधि संलग्न भने त त्यसको लागि कानुन छँदैछ, तर प्रिभेन्सनको पाटोमा काम गर्न त जरुरी छ नि त। हामीले त्यसलाई इमान्दारिताको दृष्टिकोण, उसलाई पोजिटिभ मोटिभेसनको तरिकाले चाहिँ हामीले लग्न चाहिँ जरुरी देख्छौँ। र यसको लागि हाम्रो के अरे गभर्मेन्टले, तिनटै गभर्मेन्टले, हाम्रो local government, provincial government, central government, तिनै तहको सरकारले यसलाई चाहिँ एउटा नीतिगत रूपमा हेर्न चाहिँ यसलाई चाहिँ अगाडि बढाउन जरुरी छ, ताकि हाम्रो बन्ने पोलिसीहरूमा यो कुरालाई पनि अलिकति व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउँछ। साइबर सेक्युरिटीको कुरामा हेर्ने हो भने हामीले 2063 सालमा बनेको विद्युतीय कारोबार ऐनलाई टेकेर काम गर्छौँ। भनेपछि परिस्थिति त चेन्ज भइसक्यो नि त, होइन? नयाँ नयाँ एप्सहरू आइसक्यो, नयाँ नयाँ किसिमको साइबर रिलेटेड कुराहरू आइसक्यो, हामी अड्क्या छौँ त्यही 63 सालमा होइन। भनेपछि हामी त पहिलो कुरा त यता पोलिसीको कुराहरू, प्रिभेन्सनका कामहरू चाहिँ गर्न जरुरी छ।
जस्तो तपाईँले साइबर सेफ्टीको कुरा आइराखेको छ, यो अहिले बालबालिकाहरू अलिक कम एक्सेस हुनुपर्छ भन्ने ढङ्गबाट कुरा पनि भइरहेको सुनिन्छ। किन भन्दा बालबालिकाहरू त्यस्ता खालका एप्सहरूमा पनि 18 वर्षभन्दा माथि भएको प्रमाणित गरेपछि न फेसबुक खोल्ने अथवा अन्य जिमेल अकाउन्टहरू खोल्ने हुन्छ। तर हामी अभिभावकहरूबाटै त्यो गलत जन्ममिति राखेर अकाउन्टहरू खोलिदिने, बच्चैमा चाहिँ त्यो फेसबुकमा नाम राखेर उसको अकाउन्ट खोलेर उसलाई चाहिँ टेक्नोलोजीतर्फ प्रेरित गरिराखेका हुन्छौँ। त्यसपछि चाहिँ अलि पछि त्यो बच्चा बुझ्ने भयो भने चाहिँ त्यसको मिसयुज गर्न थालेको, अलि गलत वेमा हिँडिरहेको अथवा नजानिदो पारामा अरू कसैको ट्र्यापमा परेको जस्तो देखिन्छ। यसमा सचेत चाहिँ को हुनु पर्यो?
पहिलो कुरा त परिवार नै सचेत हुनुपर्छ। हामीले आफ्ना बालबालिकाको सानो उमेरमा my cutie पाई भनेर फोटो खिचेर चाहिँ हाल्ने, पछि मानौ त्यो बच्चालाई 18 वर्ष पुगिसकेपछि ठुलो भएपछि उसलाई त्यो मन परेन अथवा 15-16 वर्षको उमेरमा त्यसले फोटो हेर्दाखेरि त्यो उसलाई मन परेन भने उसले केस पनि त गर्न सक्छ नि त। धेरै त्यो नजिरहरू छ, विदेशहरूमा त्यस्तो घटनाहरू घटेको छ। सानोमा आफ्नो बच्चाको फोटो हाल्ने, पछि त्यो बच्चालाई फोटो मन परेन, मुद्दा हालेको र क्षतिपूर्ति तिराएको पनि रेकर्डहरू चाहिँ छ। भनेपछि हामीले आफ्नो हिस्ट्रीहरू सबै कुरा सोसियल मिडियामा अपलोड गर्नै पर्छ, हाल्नै पर्छ भन्ने छैन। कतिपय कुराहरू समाजलाई देखाउनको लागि, मोटिभेसनका लागि हामीले हाल्न पर्छ, तर आफ्नो इच एन्ड एभ्रिथिङ एक्टिभिटी चाहिँ सोसियल मिडिया प्लेटफर्ममा चाहिँ हाल्नै पर्छ भन्ने छैन। हाम्रा बालबालिका, साना बालबालिकाहरू खेलिरहेको उसको सधैँ स्टोरीमा हालिराख्ने, ऊ मेरो बच्चालाई मैले मोबाइल दिएँ भने उसले कुन गेम खेलिरहेको छ, कतै ऊ कुनै ट्र्यापमा त परिरहेको छैन, कुनै बुलिङमा त छैन भन्ने कुराहरू, त्यो कुरा चाहिँ जरुरी छैन। त्यो परिवारले हेर्नु, साना बालबालिका बिचरालाई उसलाई के थाहा त होइन। उसले त अब लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् गरिदिन्छ उसले, ल फलानु ठाउँमा स्किप गर्नुहोस् उसले गरिदिन्छ होइन। कुनै युट्युबमा आउँछ ल लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यो साना बालबालिकालाई के थाहा होइन। उसले जसरी त्यहाँबाट आउँछ कुराहरू उसले त्यही हिसाबले गरिदिनु। त्यहाँनिर आफ्ना बालबालिकाहरूलाई, सानै बालबालिकाहरूलाई मोबाइल दिएर सबै कुराहरू चाहिँ उसलाई चाहिँ एक्सेस दिन चाहिँ आवश्यक छैन। अहिले त कति साइटहरू त गभर्मेन्टले बन्द गरेको छ होइन, तैपनि त मान्छेले चोर बाटोबाट भनौँ न त्यसलाई मान्छेले हेरिरहेको छन् होइन। धेरै कुराहरू त्यो विभिन्न साइटहरूमा गएर विभिन्न पोर्न भिडियोको कुराहरू होस् या अरू पनि प्रतिबन्ध लगाएका साइटहरू होस् होइन, त्यो फोटोहरू भिडियोहरू मान्छेहरू बालबालिकाहरू युवाहरू अनि त्यो किसिममा आएर कति चाहिँ त्यो किसिमको चाहिँ साइबर बुलिङहरूमा परेको रेकर्डहरू देखिन्छ।
अब अलिकता यो प्रयोगको कुरा गरौँ, बालबालिकाको प्रयोग। अघि हामीले श्रममा बाध्यतावश गएकाहरू अथवा शरण के भन्छ त्यसलाई आश्रय नपाएर आश्रयको खोजीमा श्रमको त्यो चङ्गुलमा फसेर त्यहाँ एकदमै जोखिमपूर्ण काम गरिरहेका बालबालिकाहरूको कुरा गऱ्यौँ। अब तपाईँहरू जस्तो अभियान कर्मीहरूले दिवस अथवा सन्दर्भ विशेषमा प्लेकार्ड बोकाएर बालबालिकाहरूलाई गरिने प्रयोग एउटा अधिकारको कुरा होस्, अधिकार कर्मीहरूले गर्ने कुनै त्यस्ता अभियानका सवालमा बालबालिकाहरूको प्रयोग यो चर्को घाममा, यो गर्मीको ठाउँमा अथवा पानी परिरहेको बेला अथवा जुनसुकै मौसमको बेला पनि बालबालिकालाई प्लेकार्ड बोकाएर हिँडिरहेको एउटा दृश्य। अर्को दृश्य विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने विभिन्न कार्यक्रमहरूमा बालबालिकाहरूलाई च्याट्ट सिँगारेर एउटा खालको आतिथ्यता अथवा स्वागतका लागि राखिएको दुई खालको परिदृश्यलाई बाल अधिकारका दृष्टिकोणले हेर्ने हो भने कुन चाहिँ जोखिमपूर्ण?
मैले त के अरे अघिल्लो वर्ष नै यो विषयमा आवाज उठाएको थियो। मलाई लाग्छ यो मैले कुराकानी गर्नुपर्दा मैले चाहिँ यो विषयको म पनि एकदमै सख्त म खिलाफ भएको व्यक्ति हो। यो बालबालिकाहरूलाई प्रयोग गर्ने विषयमा म बाल अधिकार कर्मी भए तापनि र हामी नामको मात्रै बाल अधिकार कर्मी होइन भन्ने कुरा म कामको लागि पनि हामीले बाल अधिकारको क्षेत्रमा काम पनि गरिरहेको छौँ र निरन्तर गरिरहेको छौँ। हामी असारे अभियन्ता होइन, हामी असारे बाल अधिकार कर्मी पनि होइनौँ। हामी निरन्तर रूपमा बाल अधिकार क्षेत्रमा काम गरिरहेको छौँ र हामीले बाल अधिकार सम्बन्धी बनेको कानुन जुन दफाहरूमा उल्लेख गरेको छ बालबालिकालाई कहाँ प्रयोग गर्न मिल्ने, कहाँ प्रयोग गर्न नमिल्ने, मेला महोत्सव नाराबाजी जुलुस प्ले कार्ड बोकाएको दिवसहरूमा मात्रै बालबालिकाको कुरा गर्ने, यसको पनि हामी सधैँ बरखिलाफ रहेका छौँ। हामीले सधैँ यसको विरुद्धमा आवाजहरू उठाइरहेको छौँ। बालबालिकाहरूलाई चाहिँ सजावटी रूपमा प्रयोग गर्ने, बालबालिकाहरूलाई चाहिँ चर्को घाममा प्ले कार्ड बोकाएर मन्त्रीज्यूको स्वागतको लागि मेला महोत्सवमा लग्ने या अन्य शैक्षिक बहानामा हेर्नुहोस् होइन, शैक्षिक बहानामा बालबालिकाहरूलाई प्रयोग गर्ने कामहरू चाहिँ हिजोभन्दा आज कम भएको छ। अघिल्लो वर्ष नेपालगञ्जमा एउटा मेला लागेको थियो, त्यो मेलाको आवाज उठाउँदाखेरि त्यो उहाँहरूलाई त्यो कम्पनीलाई पनि हामीले उपमहानगरपालिकाबाट कारवाही पनि गऱ्यौँ हामीले होइन, कारवाही पनि गऱ्यौँ।
ओके।
त्यसपछि सबैलाई मेसेज सर्कुलेट गरिदियौँ होइन कि अब बालबालिका प्रयोग गर्नु हुँदैन है, यसरी यसरी कानुन व्यवस्था कुराहरू छ भनेर हामीले आवाज पनि उठायौँ। र कतिपय त्यसपछि कोहलपुर मेला लाग्यो, त्यहाँ बालबालिकाहरू प्रयोग भएनन् भनेपछि र अन्य ठाउँ दिनहरूमा पनि यो दिवसको दिनमा जुलुसै लग्नुपर्ने, प्ले कार्ड बोकाउनु पर्ने, स्कुलहरूमा प्रोग्राम गर्नुहोस्, बाल अधिकारको विषयमा छलफल गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्। वर्ष यो दिवस भनेको त बालबालिकाको विषयमा कुरा गर्ने दिन होइन वास्तवमा। दिवस भनेको त वर्षभरि तिमीले के के गर्यौ त्यसको इभ्यालुएसन गर्ने दिन हो।
समीक्षा। ओके।
मान्छेले दिवसको दिन आज दिवस, फलानु दिवस, यो दिवस, त्यो दिवस भनेर हुँदैन। त्यो दिवस भनेको के हो भन्दाखेरि वर्षभरि तपाईँले के के गर्नुभयो त्यसको इभ्यालुएसन गर्ने दिन हो, त्यसको बारेमा आम नागरिकलाई रिपोर्टिङ गर्ने दिन हो। हामीले वर्षभरि यो काम गऱ्यौँ, यसको उपलब्धि यो आयो, यसको बारेमा अब यसरी काम गर्नुपर्छ, त्यसको विषयको दिन हो। खास तर हामीले दिवसलाई सामान्य रूपमा हामीले लिइदियौँ। हामीले दिवस आज बाल दिवसको दिन बाल अधिकारको कुरा गर्ने हो, महिला दिवसको दिन महिला अधिकारको कुरा गर्ने हो, अब जुन जुन दिवस मानव अधिकारको दिवसको दिन मानव अधिकारको कुरा गर्ने हो भन्ने दिवसमा विषयलाई सीमित राखियो।
ओके। अब जाँदा जाँदै समाजमा अब हामीले अघि भनिराखेको जस्तो भविष्यका हाम्रा सम्पत्तिहरूको उज्जवल भविष्यका लागि अहिले तयार गर्नुपर्ने बेसमेन्टहरू, आधारभूत कुराहरू चाहिँ अथवा घर निर्माण गर्नका लागि जग बलियो हुनुपर्छ भने जस्तो भूकम्प प्रतिरोधी जग अहिले बनाउनका लागि जुन खालको प्रविधि हामी भौतिक संरचनामा प्रयोग गरिराखेका छौँ, त्यही गरी एउटा बालबालिकालाई त्यस्तै भूकम्पबाट ढल्न नसक्ने संरचना बनाएको जस्तै गरी सामाजिक रूपान्तरणमा अब्बल एउटा छोरा छोरी सन्तान को निम्ति चाहिँ अभिभावकहरूको भूमिका के हुन्छ भन्दै हाम्रो कार्यक्रम बिट मारौँला।
मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि हामीले डेभलपमेन्टको कुरालाई अलिकति ध्यान दिनुपर्छ। हामीले डेभलपमेन्ट भनेको मात्र इन्फ्रास्ट्रक्चरलाई मात्रै लियौँ होइन, तर वास्तवमा डेभलपमेन्ट भनेको इन्फ्रास्ट्रक्चर निर्माण गर्नु मात्रै डेभलपमेन्ट होइन। हामीले भौतिक संरचना, हामीले पुल नाला भनेर विकास भन्छौँ, तर हामीले हाम्रो बालबालिकामा लगानी गरौँ। आजका बालबालिकामा राम्रो लगानी गऱ्यौँ भने भोलि देशले राम्रो सक्षम नेतृत्व हामीले पाउँछ। आज नेतालाई गाली गर्दै यो समाज बसेको छ भनेपछि किन भन्दाखेरि हामीले हाम्रो बालबालिकामा राम्रो लगानी गरेनौँ। हामीले आज बालबालिकामा राम्रो लगानी गर्दैनौँ भने हाम्रै बालबालिका भोलि गएर खाडी मुलुक, युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जानको लागि तयार छन् होइन। कन्सल्टेन्सीको हब बनिसकेको छ देशै होइन। भनेपछि हामीले राम्रो लगानी गरेनौँ भने अहिले हाम्रो बालबालिकाहरू विदेश जान बाध्य हुन्छन् होइन, अथवा कोही रहरले जान्छ, कोही बाध्यताले जान्छ। त्यो एउटा अवस्था परिदृश्य एउटा समाजमा अहिले आइसकेको छ। हेर्नुहोस्, भनेपछि हाम्रा बालबालिकामा लगानी गरौँ, स्वदेशमै कसरी टिकाउने भन्ने कुराहरूमा र हामीले विकासलाई बालबालिका आम नागरिकको एउटा मानवाधिकारसँग जोडिएका कुराहरूसँग प्रत्याभूति गर्ने खालको विकासको काम अगाडि बढाउन पर्छ। जहाँ भौतिक संरचना छैन त्यो भौतिक संरचनाहरू पनि विकास गर्नुपर्छ। म त्यसको विरोधी मान्छे होइन, तर हामीले सबभन्दा पहिला त्यो बाटोमा हिँड्ने व्यक्तिलाई पनि त हामीले सक्षम बनाउनु पर्यो नि त। त्यहाँका बालबालिका, त्यहाँका युवा, आम महिला सबैलाई जानकार, सक्षम बनाउने, एउटा रेस्पोन्सिबल सिटिजन बनाउनका लागि पनि त काम गर्नुपर्छ भन्ने अभिप्रायले मैले एउटा अभियान पनि मेरो छ, एउटा एक वर्ष अगाडिदेखि सुरु गरेको। हरेक मान्छेले आफ्नो कन्स्टिट्युसन पढ्नुपर्छ, हरेक मान्छेले संविधान पढ्नुपर्छ, कमसेकम केही नपढे पनि 31वटा फन्डामेन्टल राइट्स नै पढ्नुपर्छ। तब मात्रै मान्छेले हरेक व्यक्तिसँग टेबल टक गर्न सक्छ, आफ्नो अधिकारको लागि लड्न सक्छ। मैले आफ्नो नगर प्रमुखसँग कुरा गर्दा या देशको प्रधानमन्त्री मन्त्रीसँग कुरा गर्दाखेरि त मैले कानुनको लागि टेकेर मैले कुरा गरेँ भने त उहाँले त्यो विषयमा त भोलिको दिनमा चाहे संसदमा सभामुख होस् या माननीय होस् या मन्त्रालयको सचिव काम गर्नको लागि तयार हुन्छ। तर हामीले आफ्नो त्यो विषयमा जानकार नै भएनौँ भने हामीले त्यो विषयमा कामै गर्न सक्दैनौँ। त्यस कारणले देशको संविधानलाई, ऐनलाई सबैले अध्ययन गर्ने बानी बसालौँ भन्ने पनि त्यही भएर मैले एक वर्ष अगाडिदेखि मैले यो विषयमा हरेक ठाउँमा जाँदाखेरि मैले यो कुरा चाहिँ भन्ने गरेको छु।
हस्, हुन्छ। यो बिहानको समय हामीले संवाद गऱ्यौँ खास गरी बालबालिका र बाल अधिकार को क्षेत्रमा तपाईँहरूको अनुभव भएका कारणले गर्दा हामीले अबको बालबालिकाहरूलाई कसरी अगाडि बढाउने हो भने भविष्यमा त्यसबाट राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने विषयलाई केन्द्रमा राखेर आजको संवाद गऱ्यौँ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गरेका थियौँ बाल अधिकार तथा सामाजिक अभियन्ता, बाल अधिकार कर्मी पनि हुनुहुन्छ। सामाजिक रूपमा उहाँले विभिन्न विषयहरूमा वकालत गर्दै आउनुभएको छ। एक वर्ष अघि जाँदा जाँदै भनी पनि हाल्नुभयो, एक वर्ष अगाडिदेखि उहाँले एउटा संविधान पढौँ सबैले, संविधानका कमसेकम अरू धेरै कुराहरू पढ्न नसके पनि राष्ट्रपतिको अधिकार, काम कर्तव्यका कुराहरू तपाईँलाई आवश्यक नपरेको पनि तपाईँ एउटा आम मानिसका निम्ति मानव अधिकारका क्षेत्रहरूमा अथवा तपाईँका मौलिक हकका सवालहरूमा संविधानमा उल्लेख भएका प्रावधानहरू के छन् भन्ने कुराको जानकारी यहाँहरूले राख्नुभयो भने तपाईँ ती अधिकारका निम्ति लड्ने, वकालत गर्ने सवालमा चाहिँ सक्षम बन्न सक्नुहुनेछ भनेर उहाँले त्यो अभियान पनि सञ्चालन गर्नुभएको थियो। त्यस अर्थमा पनि उहाँ सामाजिक अभियन्ता हो। साहिल अन्सारीज्यूसँगै आजका लागि यो बिहानी संवादबाट हामी सबैजना बिदा माग्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।